सबैलाई जय जेसु। दार्जिलिङ सिक्किम धर्म प्रदेशमा बस्ने मेरा सबै फादरगण, सिस्टरगण अनि विश्वासीगणहरूलाई आजको यो 15 अगस्तको महादिवसमा इन्डिपेन्डेन्स डे मनाउँदा मनाउँदै अनि फेरि हाम्रो क्याथोलिक धर्म अनुसारमा माता मरियाको स्वर्गारोहणको यो चाड धुमधाम मनाउँदछौँ। यो अति नै गहिरो अर्थहरू यहाँ लुकेको हामी पाउँछौँ। विशेष गरी धन्य कुमारी मरियाको स्वर्गमा ग्रहण गरेको महापर्वले यो कुरा स्पष्ट गराउँदछ, यो केवल मरियाको पर्व मात्र होइन, हाम्रो पनि आफ्नो गन्तव्यको पर्व पनि हो। धर्ममण्डलीले घोषणा गरेको छ कि आफ्नो पार्थिव जीवन यात्रा पुरा गरिसकेपछि सशरीर आत्मासहित स्वर्गमा महिमामा ग्रहण गरिनुभयो। यो कुराले हामी सबैलाई संसारको सीमाभन्दा अझ माथि गएर हेर्ने हामीलाई आह्वान गर्दछ कि स्वर्ग कल्पना मात्र होइन, तर यो वास्तविक हामी सबैको मातृभूमि हो। पोप पायस बाह्रौँले म्युनिफिसेन्टिसिमुस देवस 1950 मा यो सत्यलाई गम्भीरतापूर्वक पुष्टि गर्नुभएको छ। भ्याटिकन परिषदले पनि मरियालाई परमेश्वरको तीर्थयात्री जनताको लागि निश्चित आशा र सान्त्वनाको चिन्ह भनेर प्रस्तुत गरेको छ। यो सन्देश हाम्रो लागि पनि उत्तिकै गम्भीरता छ, कारण माता मरिया येशूकी आमा, उहाँले साधारण जीवन जिउनुभयो। न उनकोमा ठुलो धन थियो, न प्रभाव नै थियो, न शक्ति नै। उहाँ नाजरेतमा जिउनुभयो, आफ्नो परिवारलाई इमान्दारीसँग हुर्काउनुभयो, यीशुको लालन पोषण गर्नुभयो, आफ्नो पति जोसेफलाई पनि उहाँले साथ दिनुभयो। अनि क्रुससम्मको यात्रामा माता मरियाले यीशुलाई साथ दिनुभयो। तर उहाँको जीवन यसरी नै सबैभन्दा सुन्दर पवित्रको उदाहरण बन्न पुग्यो, किनकि उहाँ पूर्ण रूपमा परमेश्वरमा समर्पित हुनुहुन्थ्यो। मरियाको स्वर्ग ग्रहणले मानव शरीरको गरिमा पनि घोषणा गर्दछ। शरीरलाई पोषण गर्ने, परिवर्तन गर्ने, व्यवहारिक वस्तुहरू बनाउने, त्याग्ने वस्तुको रूपमा हेर्ने संस्कृतिमा मरियाले हामीलाई सम्झाउनुहुन्छ कि हाम्रो शरीर पुनरुत्थान र महिमाको लागि नियमित गरिएको छ। परमेश्वरले केवल हाम्रो आत्मालाई मात्रै बचाउनुहुन्न, उहाँले सम्पूर्ण व्यक्तित्वलाई हेर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। मरियाको महिमित शरीरले हामीलाई ख्रिस्टले प्रतिज्ञा गर्नुभएको पुनरुत्थानको सङ्केत गरेको छ। मरिया स्वर्गमा ग्रहणको अर्को महत्त्वपूर्ण सन्देश पनि छ, त्यो हो साधारण जीवनमै पवित्रता सम्भव छ। माता मरियाले धर्मशास्त्रमा उल्लेख गरिएको अनुसार चमत्कार त गर्नु भएन, उहाँले प्रचार पनि गर्नु भएन, अरूलाई धेरै धेरै सन्देश पनि दिइरहनु भएन, अनि उहाँले शासन पनि गर्नु भएन, तैपनि उहाँ सन्तहरूमध्ये महान बन्नुभयो, किनकि उहाँले आफ्नो जीवनको प्रत्येक क्षणलाई परमेश्वरको आहार लिनुभयो, परमेश्वरमा उहाँ लिप्त रहनुभयो। यसरी यस प्रत्यक्षमा भन्नुपर्दा माता मरियाले युवाहरूलाई पनि सन्देश दिँदछ। उहाँ भन्नुहुन्छ कि यो संसारको होडबाजीमा होइन, तर परमेश्वरको इच्छा पुरा गर्नुको लागि अघि बढौँ, अनि त परमेश्वरले पनि आफ्ना छोराछोरीको ख्याल गरिरहनुहुन्छ। अब यसै चाडमा हाम्रो भारतवर्षमा हामी सबै स्वतन्त्रता दिवस पनि मनाउँदछौँ। स्वतन्त्र दिवसमा कसरी हामीले असल प्रकारले मनाउन सक्छौँ भन्दा माता मरियाकै उदाहरण टिपेर हामी भन्न सक्छौँ। भारतमा मरियाको स्वर्गमा ग्रहण गरेको महापर्वको विशेष महत्त्व त छ नै, किनकि हरेक वर्ष यही दिन हाम्रो राष्ट्रले स्वतन्त्रताको दिवस पनि मनाउँदछ। मरियाले हामीलाई स्वतन्त्रताको एउटा गहिरो पाठ सिकाउनुहुन्छ। परमेश्वरलाई रोज्ने कुरामा उहाँले हुन्छ, म प्रभुको दासी हुँ, तपाईँको इच्छा ममा पुरा होस् भन्दा परमेश्वर अति खुसी भएर आफ्नो मुक्तिको कार्य पुरा गर्नुभएको सुसमाचारमा प्रमाणसहित छ। आफूले जे चाह्यो त्यही गर्नु वास्तविक स्वतन्त्रता होइन। आफूले जे चाहियो त्यही गर्नु वास्तविक स्वतन्त्रता होइन। प्रेममा जिउनु, परमेश्वरको इच्छालाई स्वीकार गर्नु नै साँचो स्वतन्त्रता हो। To do the will of God is in fact true freedom. र यसरी राष्ट्रको स्वतन्त्रता जिम्मेवारी नागरिक भएर जिउँदा मात्र फलदायी हुन्छ। त्यसरी नै व्यक्तिगत स्वतन्त्रता पनि पवित्रताको रूपमा प्रयोग गर्दा अर्थपूर्ण हुन जान्छ। मरिया जस्तै हामी पनि विश्वासको साथ प्रत्येक दिन जिउने कोसिस गरौँ, ताकि एक दिन परमेश्वरले हाम्रो लागि तयार पार्नुभएको त्यो स्वर्गीय महिमा हामीले पनि प्राप्त गर्न सकौँ। यही सन्देशलाई तपाईँहरूको समक्ष राख्दै हामी सबै यो स्वतन्त्र दिवस पवित्र ढङ्गले मनाऔँ। सबैलाई जय हिन्द।